यो ल्याऊ, 5000 पुरा छ।
ए केटी, यहाँ आउन जति गाह्रो छ त्योभन्दा पनि गाह्रो यहाँबाट जान छ। यो केटी को हो, के हो र कहाँबाट आएको हो पत्ता नलगाएसम्म यसलाई नछोड्नु।
ओए, म किन यहाँ बस्ने?
चुप लागेर भनेको मान्छेस् कि गोली खान्छस्?
म कहाँ बस्दिनँ भनेको छु त, बसिहाल्छु नि। मेरो एउटा शर्त छ, मलाई प्रत्येक दिन शुद्ध दुध चाहिन्छ 2 लिटर, त्यो पनि पानी नमिसाएको। अनि खाना 4 टाइम, नास्ता 2 टाइम भए चल्छ। फेरि लाइन मार्न पाइँदैन नि केटी मान्छे भनेर। मेरो बोयफ्रेन्डले थाहा पायो भने नि यस्तो घिसीपिटी डल्ला त एकैचोटिमा पारिदिन्छ। कुरो बुझ्यो नि?
चुप, बढी बोल्ने होइन।
म कहाँ बढी बोलेको छु? मलाई बोल्न दिएको भए पो त। तर कुरो के भने, अब कुरो बुझ्यो। जाउँ, कहाँ फस्यो?
सर, हाम्रो फाइल सक्सेसफुली सेन्ड भयो सर।
गुड, अब लाग्छ अर्को झड्का। सारा इन्टरनेट कनेक्सनहरू राइट now बन्द गरिदिनुहोस्।
Slowly slowly. आए ले, किन टल्ल परिरहेछ यिनीहरू? हँ, सुन केटा हो, I mean जङ्गेहरू हो, तिमीहरूलाई लाग्ला तिमीहरूको बसले घिसी पिटी मलाई खोजी तलासीको लागि राखेको भनेर। तिमीहरू भ्रममा छौ। फर्स्ट दिन जुन गीतमा म नाचेँ नि, त्यो दिनदेखि नै तिमीहरूको बसले मलाई सिजन हानेको थियो। तर मैले कसैलाई भनिनँ। तिमीहरूलाई लाग्यो होला मलाई इन्क्वायरी गरेर एकदम भयङ्करै के के गर्न राखेको होइन, मन पराएर राखेको। केटो त ह्यान्डसमै हो, तर तरको मतलब मेरो आफ्नै बोयफ्रेन्ड छ, त्यही भएर विचार गर्नुपर्ने हुन्छ के मैले। हुन त त्यस्ता बोयफ्रेन्ड कति आउँछन् कति जान्छन्, को पछि लागिरहन्छ र त्यसको। अनि अर्को कुरा, म डराएर बसेको भन्ठानेवाला होइन, केटा मान्छे भएर मात्रै हात नहालेको, नत्र उसले पच्काएर भागिसक्थ्यो। ले, होइन यिनीहरू रियाक्सनै दिँदैनन्, मान्छे हो कि मूर्ति हो? हँ? सुन, एक ठाउँमा म गएको, एउटा केटाले मलाई लाइन मार्यो। यसकी माकी त्यसलाई मैले यसरी हाने नि, त्यो त ठाउँको ठाउँ ढल्यो, त्यसले 10 जना लिएर आएछ। कुरो बुझ्यो नि? त्यसपछि 10 जना आयो, यत्रो यत्रो मसल गरेको, एउटा ढ्याङ आयो, प्याङ हानेको, फत्रक्कै लड्यो। अर्को अब साँचो कुरा भनिरहेको छु यिनीहरूलाई मैले।
ओइ, कसले भने तँलाई यो लुगा लाउन?
ओहो, आफै चार चार दिन राख्ने यहाँ मलाई, इन्क्वायरी नगरी जान दिन्न रे मलाई। आउन जति गाह्रो छ जान उति नै साह्रो छ भनेर बोल्ने। अनि कसको लुगा लाउने त मैले? तिम्रो यस्तो मोटो जिउको लुगा हुन्छ क्या मलाई? कति नै लुगाको अनुहारै नदेखे जस्तो। फेरि आफ्नो हेबिट त दिनमा पाँच जोड फेर्ने छ, नभए त घरमा गएर हेरे हुन्छ।
ए चुप, जाउँ सर। कति बढी बोल्या।
ल के तालको मोटे रहेछ, बोल्नै पाएको छैन, चुप भन्छ।